बसिरहेछन्। वन जान्छु र सेनाले चार्ने, पुलिसले चार्ने, घर आउँछु र श्रीमानले चार्ने, कहाँ गएर बस्ने हो भने मैले मेरी बुद्धिले भन्ने गर्थे।
त्यो तपाईँ एउटा वन जाँदाखेरि अब आर्मीहरूले त्यसले अब उनी दुश्मनले चार्ने भन्नु, खेद्ने भन्नुभयो। घर आउँदा चाहिँ श्रीमानले तपाईँहरूको अब अहिले चाहिँ सम्बन्ध विच्छेदको कुरो पनि छ, श्रीमानसँग तपाईँहरूसँगै हुनुहुन्न, के थियो त्यसको? घर आउँदाखेरि श्रीमानले चाहिँ किन त्यस्तो गर्ने, के थियो कारण?
कारण चाहिँ जनता जस्तै घरमा बस्ने, जनता जस्तै घरमा खानेपिने पकाउने, गृहस्थी गर्ने, गाई बाख्रा पाल्ने भन्ने खोजेको। मैले श्रीमानले मैले त मेरो मनले ढाइन, शोषण र फटाले हामीलाई यस्तो पिन्चेराएको छ। यो महिला मौलिक अधिकार लागि अधिकार लिनुको लागि म त लागिसकेपछि मेरो चिन्ता, मेरो राजनीति ती भयो, मेरो पेसी ती भयो। अनि जिम्मेवारीको, महिलाको जिम्मेवारी महिला थुप्रिने, अब आएको सेल्टर घरलाई कसरी जोगाउने हो, आफ्नो भूमिका कसरी जोगाउने हो, यो महिला मुक्ति कसरी लिने हो, यो यहाँसम्म कहाँसम्म हामीले लिने हो, हाम्रो सत्ता कसरी लिने हो भन्ने चिन्ताले गर्दा जस्तै श्रीमानले गर्ने होइन गर्ने होइन भन्दा भन्ने पनि मैले अब घरमा म बस्न सकिनँ। अनि म त अब पार्टीमा बित्छु, पार्टीमा मर्छु, यही राजनीति चाहिन्छ भन्ने मेरो चिन्ताले भयो। श्रीमानले भन्ने खोजेको होइन, जनता जस्तै घरमा बस्ने, जनताले किसान गर्छ त्यस्तै भन्ने खोजेको, त्यो कारणले।
अब यसो भन्नुहोस् कि श्रीमानले कि पार्टी रोज कि मलाई रोज, यो दुईवटा भयो कुराकानी होइन। मलाई रोजपछि अब घरमा बस्नु पर्यो होइन, सर्वसाधारण भएर बस्नु पर्यो, पार्टी रोज्नेपछि मलाई छोड्नु पर्यो भन्ने हिसाबले चाहिँ तपाईँले श्रीमानभन्दा पार्टीले रोज्नुभयो, पार्टी रोजेर सम्बन्ध विच्छेद गर्नुभयो श्रीमानसँग, सम्बन्ध विच्छेद भयो।
हजुर।
अहिले पनि सम्बन्ध विच्छेद छ श्रीमानसँग, अब श्रीमान छुट्टै हुनुहुन्छ, तपाईँ छुट्टै हुनुहुन्छ। तपाईँको अब हामीले कुराकानी पनि गऱ्यौँ, जुरेली भनेर प्रख्यात नाम हजुरको, अब अहिले त भन्न मिलेन, पूर्व श्रीमती। अनि के विषयमा सम्बन्ध विच्छेद गर्नुभएको तपाईँहरूले यस्तो?
हामी त्यो सम्बन्ध विशेष त्यो टुटेको कारण के हो भने अब पहिला यी युद्धको गर्दाभन्दा म हुन त म पहिले अब 46 साल बौद्धल आएको थियो। बौद्ध साल चाहिँ त्यहाँदेखि कहाँ काङ्ग्रेस कहाँ कम्युनिस्ट भन्थे, निर्दलीय बौद्धले भन्थे त्यो बेला। त्यो पनि मैले पुरै हरेको मान्छे हौँ। पछि म कम्युनिस्टमा लागेँ, कोही काङ्ग्रेसतिर गएँ। अरे कम्युनिस्ट लाग्दाखेरि हामी पुरै मैले सबै यताउता गाउँघरको टोललाई मिलाएर म मात्र लिएर दुई चार पाँच छ घर एकतर्फी भयौँ, अरू एकतर्फी भए। त्यो बेला हामी म हरेको हरी गरेको थिएँ, लडेको लडी। अब कहाँ कहाँ जान्थ्यो, गाउँघर सब पितापित पनि हुन्थ्यो हरिम। तर जग्गा जग्गामा कहीँ कोठे सभा यताउता हरियो। त्यो पनि फेरि त्यति गर्दा गर्दा मैले अब 2051 सालमा जनयुद्ध घोषणा गर्दाखेरि पुस्तकमा म 52 साल म इन्डिया छोरा इन्डिया गएको थियो।
52 साल
त्यस बखतमा छोरा कहाँ गयो भनेर 69 गएको थिएँ, इन्डिया गएको थिएँ।
तपाईँ इन्डिया
त्यति बेला यहाँ सुरु भयो।
सुरु भयो,
र त्यहाँबाट फेरि छोरालाई ल्याउने भनेर छोरा नआने भयो। अब भाडा छैन केही छैन, कसरी जाने भनेर फेरि बाउमारै जाऊ म भनेर मै मात्रै आएँ। यहाँ अब हरेको हरी त्यो आनरी यो मेरो झान त भनौँ मैले मेरो स्वास्नी त्यो अब एक लरी हरेको हरी गर्न लाइए गर्दाखेरि मैले के सोचेँ भने अब त्यो महिला भन्ने त अब घरको हुन्, अनि घर हेरचाह गर्ने मान्छे हुन्, लक्तारी गर्ने हो भने उनको घरमा अरू घरमा कस्तो छ, मेरो घरमा के हालत भएको छ भनेर मैले त्यो भन्दाखेरि अब महिला काम परेर महिला जाने, पुरुष काम परेर पहिले पुरुष जानुपर्छ, एकलौटी सबै हर्ने होइन भन्ने कुरा गरेर हुने।
घर हेर्ने भने
त्यो पनि म निजो मरेको थिएँ। ठिकै छ, त्यो कहिले हर्ला कहिले म जाउँला
तपाईँ चाहिँ हिँड्नुभयो,
म पनि जान्थेँ, कहिले कहिले जान्थेँ हर्थेँ। अब उस बेला म पार्टी सदस्य भएको थिएँ, पार्टी सदस्य भएको थिएँ। र त्योबाट हर्दा हर्दा अब दुवैजना अब एक लगतै हर्ने भयो। हर्दाखेरि अब घर केल गर्ने, घर त बर्बाद भयो, ए गाई भैँसी केल हेर्ने, त्यो भएर नगरौँ। यो कहिले त हर कहिले म हर्ला, एक लगतै हरियाहरी गर्ने होइन भनेर यो झानले मानेन कि ए म हरियाहरी हो त्यो भनेर हुन्छ भन्दाखेरि अब त्यो कस्तो मूर्ख मान्छे हो यो। अरू गाउँघर संसार हेर्दाखेरि हामीलाई कस्तो भयो होला, उनले गाई भैँसी पाल्छन् यताउता लरे त सबैले खाने हो, यो आएपछि त सबै संसारलाई हो कि हाम्रो व्यक्तिको मात्र होइन, हामीले मात्रै आएर हामीले मात्रै खाने होइन भन्ने कारणले म त्यो भने हो। त्यो भन्दा अब यो मान्दै मान्दैन, मूर्खी गर्दा गर्दा गरेर पछि
सम्बन्ध विच्छेदै गर्नु।
त्यहाँपछि हर्दा हर्दा अब झगडा पनि भयो। अनि के गरेर मैले पनि अब त्यो सम्बन्ध विच्छेद गर्ला भन्ने मैले सोचेको होइन। ए मैले अब अलिकति गर्ला, अब गाउँघर समाज हेरेकन अब ऊ पनि अलिक पछि पर्ला, अब उहाँ पार्टीले त हेर दिनेवाला केही छैन, कुरा माऱ्यो अगर अब साथैमा पुरा पारे जस्तो गर्छन्, त्यो व्यवहार गरेर भित्र के पनि हाम्रो खोक्लो भइसक्यो। मैले त्यस बेला मेरो बाउबाजेको नाना चाना कम खाद्य कम्पनी निर्दबल कम्पनी मेरो घरमा यति थैला थिए। त्यो मैले अब घरमा बालबच्चा पाल्नु पऱ्यो, नुन भोजन खानै पऱ्यो, त्यो भएर मैले त्यो चिजहरू सब वितरण गरेर खाएँ। त्यो वितरण खाँदाखेरि अब हामीले त्यो पाउने के पनि छैन, दिनेवाला के पनि छैन पार्टीले। हरेको छौँ त्यस्तै फाल्टुमा हरे, त्यसै आफ्नो घरको सम्पत्ति भुटेका छौँ। ए त्यो गरेर मलाई जस्तो कि अब यस्तो गरेर पनि फाइदा छैन, अब छोडिदिने भयो, छोडिदिउँ। अब यो आफ्नो किसानी गरौँ, यो गरौँ, कहिले पार्टी त छोड्नु भएन, आफ्नो ठाउँमा छ, पार्टी काममा कहिले जाने हो, लगतारी हर्ने होइन भन्दाखेरि अब यसले मानेन। अब उनको जिद्दी गरेर जिद्दी गरेर अब एक लगत हरेको हरी गरेँ। अब म एक्लै के गरौँ फेरि घरमा, है अब स्कुले बच्चालाई पढाउँ कि यताउता गरौँ कि, अब सबै राख्नु पऱ्यो। त्यो कारणले अब झगडा हुन्थ्यो, झगडा हुन्थ्यो। अब यिनले अब मबाट अलग भएर बसेँ, म पारी बसेँ, यिनी यता आए। यता आउनु मैले के भने ठिकै छ, अब गृहस्थी त मेरो हो, ए नि मेरो बाजेको बाउबाजेको नामै जिने हुन्, ए यो अलग भयो भने अब अलग खाऊ खाऊ ठिकै छ भने र त्यहाँबाट त्यो त पछि त अलग भयो नि त भएर च्यात्तै अब सम्बन्धी मुद्दा दियो। सम्बन्धी तर म सम्बन्धीमा मुद्दा दायर गरेर जाने भनेको थिएँ, तर पनि मेरो छोरीहरूले मान्ने जानु पर्ने
ठिक छ, अब यो त भएको कुरा भइगयो अब होइन। अब सम्बन्ध विच्छेद किन भयो भन्ने कुरा भनिहाल्नुभयो। अब यो एउटा राजनीतिक अब इस्यु पनि भयो, पार्टीको कारणले पनि भयो। सायद पार्टी जनयुद्ध नभएको भए तपाईँहरूको सम्बन्ध विच्छेद पनि हुन्थेन।
हुन्थ्यो।
कति वर्ष भयो सम्बन्ध विच्छेद भएको अहिले?
अहिले 7-8 साल भयो
7-8 साल भइसक्यो।
भइसक्यो।
बुढाबुढी पुरानो बोल्नुहुन्छ कि हुन्न?
बोल्दैन म,
अझै पनि बोल्नुहुन्न।
बोल्नु
छोराछोरीहरूले बोल बुवा आमा भन्नुहुन्छ कि हुन्न?
अब हामी त आफ्नो तरिकामा गर्छौँ, छोराछोरीले पनि भन्दैनन्, बोल्नुपर्छ भने छैनन्।
के छ पुनर्बहाली, फेरि अदालतमा गएर पुनर्बहाली गरौँ भन्ने त्यस्तो केही छैन सोच?
त्यो गर्नेमा त मैले छोडिदिएँ, नगर्ने भन्ने भनेको छु।
अब जे भयो भयो,
जे भए भयो, अब उनी उनको तर्फ जे गर्नु खाऊ, म सकुन् नसकुन् आफ्नो गरेर सक्नेले खान्छु, नसके झार्नु मर्दा भन्नु भने
एक्लै एक्लै बस्नुहुन्छ। तपाईँ कहाँनिर बस्नुहुन्छ?
म यहाँ पारी बस्छु, पारी त्यो मूल घरमा।
सबै जुटे पछि।
हुन्छ।